निकै मिठो प्लेसिङसँगै पुनः अङ्क थप्ने अवसर वडा नम्बर 6लाई है।
एक एक मिनटको गरेर। सो गाइज, ल हामी चाहिँ फाइनल पुग्यो है। हेरौँ अब फाइनल के कस्तो हुन्छ।
प्रियम्बर
भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सञ्चालन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र हाम्रा नुनथला मगर समाज समिति सिलेका सल्लाहकार भीमबहादुर रोका। यति बेला हाम्रा पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ।
ल है।
र आगामी दिनहरूमा पनि अझै यस्तै प्रगति हुँदै जाओस्। अनि उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ आयोजक समितिको तर्फबाट।
उचालो उचालो। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अहिले सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै र आरामै छु। अनि स्वागत छ यहाँहरूलाई मेरो नयाँ ब्लगमा। अनि अहिले चाहिँ बिहानको 8 बजिरहेको छ है। अनि आज हामी सिले माघे सङ्क्रान्ति मेला छ है, त्यसमा जान लाग्यो। के कस्तो हुन्छ भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। ल, अनि पोहोर चाहिँ हामीले बोके जितेर ल्याएको थियो है। यसपालि हेरौँ के हुन्छ, के कस्तो हुन्छ है। भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल फाइनल्ली गाइज है, हामी चाहिँ सिले डाँडामा आइसकेको छ है। ल ट्याक्क तपाईँहरूलाई म यहाँको भ्यू देखाउँछु है त। ल यो चाहिँ हाम्रो अर्गल गाउँ है, यो भाटखान डाँडा हो, बब्बाल छ है। यो हाम्रो स्कुल भइहाल्यो है। ल ट्याक्क केटाहरू है क्यारी मोड खेल्दैछन् है त। गाइज है, हाम्रो चाहिँ गेम सुरु हुन लागेको छ, के कस्तो हुन्छ है भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल केटाहरू ट्याक्क रामो भिडियो गराउँछस्, राम्रो रामै भाइ यसलाई हुडिङ गर्नुपर्छ है। ल फाइनली गाइज है, हामी चाहिँ ग्राउन्डमा आइसकेको छ है त। ल केटाहरू यही हो है हाम्रो भदौरे मेला व्यवस्थापनको मञ्च।
Hello, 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 mic check, hello, hello, mic check, hello, hello, hello.
Guys है, हाम्रो चाहिँ गेम स्टार्ट भइसकेको छ है त।
फेरि पनि वडा नम्बर 3ले नम्बर
तिनले रे।
लगत्तै वडा नम्बर 6ले नम्बर जोड्न सफल। वडा नम्बर 6को 4 छ भने वडा नम्बर 7 को 3, 4, 3। बल आउट हुन पुग्यो, जसको फाइदा वडा नम्बर 7लाई। वडा नम्बर 7 को 4 छ भने वडा नम्बर 6 को 4, 4 बराबर।
मोको खाइयो भनेको थियो त भर्खरै त्यसो।
अलि यस्तो के बाबु, यस्तो यस्तो।
आफै गरेन त अनि।
त्यही मलाई झ्याउ लागेको थियो।
अनि मलाई पनि त झ्याउ लागेको।
वडा नम्बर 7 का खेलाडी झुकिन सफल।
ल फेरि काटेर आयो।
यसको हात दुख्दैन दुख्छ यार।
नम्बरको 5 छ भने वडा नम्बर 7 को 4, 5, 4।
ल अर्को जर्सी चोरी गरिरहेछ, लिब्रो खेलेको
होइन। ओ।
आहा, निकै नै मिठो स्पाइक जर्सी नम्बर 1बाट।
बानी बानी काट्दै क्या जीवन। ओइ ओइ जीवनको पाल तैँले काटिदिएकोस् साला बाङ्गे तिङ्गे काटिदिए बोसरी।
एक साथेर अरे। त्यस्तो राम्रो बाल, त्यस्तो राम्रो देखियो,
हेर्न पछि गयो बाङ्गे।
त्यस्तो राम्रो देखेकोलाई।
नम्बर थप्ने मौका वडा नम्बर 7लाई। वडा नम्बर 7 को 5 छ भने वडा नम्बर 6 को 6, 5, 6।
काट्नु आइज तैँले नि सेम हानिदिन्छु। ब्याग फाल्दे।
केले हाने बरु यसको हात दुख्दैन अरे र।
नम्बर थप्ने अवस्था वडा नम्बर 6।
किन क्यामेरै फर्किन्न र?
सो गाइजलाई हामी चाहिँ फाइनल पुग्यो है। हेरौँ अब फाइनल के कस्तो हुन्छ।
श्री अमर प्रावि सिलेका विद्यालय।
भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल अहिले चाहिँ पोते हान्ने कार्यक्रम भइरहेछ है त।
त्यसै गरी वयोवृद्धको सिट आसन ग्रहण गरिदिनुका निमित्त तरखला गाउँपालिका 2 अर्गल सिले निवासी बलबहादुर रोका, त्यस्तै गरी टेकबहादुर रोका, आसबहादुर रोका, गजेन्द्र रोका, उपेन्द्र घरती।
ल
यति बेला अब हाम्रा यी भाइहरूको निशाना अब कहाँ चुक्ने हो, कहाँ झुक्ने हो। जम्मा हामीले यस वर्ष भने
यो त खाली रहेछ है।
3 तोर दिएका छौँ।
है कसले हान्छ है?
धेरैजना हुनुहुन्छ भाइहरू, त्यही भएर हामीले 3 तोरको व्यवस्था गरेका छौँ। 3 तोरमा कसले हो? अब यति बेला चेलीहरूले दिएको कोसेली यति बेला कन्या केटाहरू उचाल्दैछन्। अब यो कोसेलीसँगै उहाँहरूले राख्नुभएको चुरा पोतेको केन्द्रबिन्दुतर्फ अब उपस्थित हुनुहुनेछ। यो हेरौँ निशाना हुनेछ कि छैन, त्यो चाहिँ हामी हेर्न बाँकी नै छ। तर्फ राखिदिनु होला। र यति बेला भने अब यो सुचारू हुन लागिरहेको छ। यो वर्षको बुढो कन्याबाट अब निशाना लगाउने हुनुहुन्छ हो। कृपया भाइहरू सर पनि गनिदिनु होला, टार्गेटमा लागेको सर पनि गनिदिनु होला। स्कोररमा बस्नुभएको भाइ ल पालै पालो लागेकै छ है, लागेकै छ। ल अब चाहिँ जरिवाना तिर्ने होला है केटाहरू, हानेन भने। ओ गोला क्या हो, छिना क्या हो?
ल है हाम्रो शेखर सर,
ए ल चुरा फुटिसक्यो र होइन? ओ कसको हो भाइ? विमल रोका मगरज्यूले ल चुरा फुटाइसक्नु भएको छ। ल अब पोते बाँकी रह्यो है।
Shekhar sir, Shekhar sir.
ल है।
ल ल गाइज है, अहिले चाहिँ टक्क पोटे सोटे हान्ने कार्यक्रम सकेर हामी चाहिँ फाइनल गेम खेल्न हिँडेको है त।
फाइनल यात्रा है, ल है फाइनल के हुन्छ हेरौँ।
ल ल है त सुनिल, ल टक्क है, भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल एक एक मिनटको गरौँ।
यति बेला पुनः अङ्क थप्ने अवसर वडा नम्बर 6लाई नै अङ्कको स्थिति छ। वडा नम्बर 6 4 भने वडा नम्बर 2 को अङ्क छ 0। यति बेला अङ्कको स्थिति छ 11-4। निकै अग्रता लिँदैछ यति बेला वडा नम्बर 6 आफ्नो अङ्कलाई। निकै मिठो पुनः स्पाइक गर्दै वडा नम्बर 2ले पनि आफ्नो खातामा एक अङ्क थप्दै 5 भने वडा नम्बर 6 को अङ्क छ 11-5 11। यति बेला पुनः बलि सर्भिस जालीमा अङ्क थप्ने अवसर वडा नम्बर 6लाई अङ्कको स्थिति छ 12-5।
सर्भिसमा सर्भिस जर्सी नम्बर 6 साइड प्रोग्राम। Boom.
निकै मिठो स्पाइक थियो तर बलिङ जालीमा जसको फाइदा यति बेला वडा नम्बर 6लाई अङ्कको स्थिति छ 13-5, 13-5। यति बेला डबल टच हुन पुग्यो वडा नम्बर 2बाट अङ्क थप्ने अवसर वडा नम्बर 6लाई नै अङ्कको स्थिति छ 14-5। निकै मिठो ब्लक, निकै मिठो स्पाइक, कहिले उता उल्टिङ पल्टिङ भइराखेको छ। हेरौँ कसले जित्ने हो कसले हार्ने हो, हामी त त्यो के भन्न सक्दैनौँ यति बेला भन्दा भन्दै। निकै मिठो प्लेसिङसँगै यति बेला भने वडा नम्बर 6ले आफ्नो खातामा एक अङ्क थप्दै 18 भने वडा नम्बर 2 को अङ्क छ 14, 18-14। यति बेला स्वयंसेवक भाइ बहिनीहरू, म स्कोर बोर्ड भन्दा नि भलिबलतर्फ हेर्न चाहन्छु। यति बेला खाँचो हुन सक्छ, हेर्नु होला बाहिर। र अङ्कको स्थिति हेर्दाखेरि यति बेला 18-15 को चाहिँ स्थिति छ। यति बेला टाइम सकिएसँगै पुनः खेल सुचारू भइसकेको छ। यति बेला पुनः बलिङ आउट हुन पुग्यो वडा नम्बर 2बाट अङ्क थप्ने अवसर वडा नम्बर 6लाई अङ्कको स्थिति छ 22-17।
सर्भिसमा जर्सी नम्बर 6 विमल थापा।
यति बेला निकै मिठो प्रयास थियो तर लामो समय कन्ट्रोलमा वडा नम्बर 2लाई 18-22। निकै मिठो स्पाइकसँगै पुनः अङ्क थप्दै यति बेला वडा नम्बर 6 अङ्कको स्थिति छ 23-18।
सर्भमा जर्सी नम्बर 1 रेशम खत्री।
यति बेला
सेकेन्ड सेट के?
सेकेन्ड सेट लिएको भए धेरै रमाइलो हुन्थ्यो क्या।
निकै मिठो प्लेसिङसँगै यति बेला वडा नम्बर 6ले पनि आफ्नो खातामा एक अङ्क थप्दै 21 बराबरी, 21 बराबर अङ्कको स्थिति यति बेला।
यहाँको टिममा दुईजना सर्ट कम भयो। लागेर बेजोड छ।
यति बेला वडा नम्बर 6 का खेलाडी मित्रबाट स्पाइक भएको बलिङ जालीमा अङ्क थप्दै यति बेला वडा नम्बर 2 अङ्कको स्थिति छ 22-21।
उता फाल्दै भए स्योर हुन्छ। 6 नम्बरले
निकै मिठो स्पाइकसँगै यति बेला भने वडा नम्बर 6ले पनि आफ्नो खातामा एक अङ्क थप्दै 22 बराबर।
ब्लकै लगाइदिन्छ।
यति बेला निकै मिठो प्लेसिङसँगै पुनः वडा नम्बर 6ले एक अङ्क थप्दै 23 बने वडा नम्बर 2 को अङ्क छ 22, 23-22।
तिम्रोको प्रयास राम्रो छ।
निकै मिठो प्लेसिङ स्पाइकसँगै यति बेला सेट पोइन्टमा छ वडा नम्बर 6 भने वडा नम्बर 2 को अङ्क छ 22, 24-22।
सक सक छिटो।
छिटो सक जाडो लाग्यो। राम्रो खेले।
निकै मिठो स्पाइकसँगै यति बेला भने वडा नम्बर 6ले पाँचौँ सेट मध्ये तिनै सेट सधैँ आफ्नो पोल्टोमा पार्दै यति बेला विजेता बन्न सफल भएको छ। अब
एकदम अँध्यारो पनि भइसक्यो।
यति बेला भने आजको यस वर्षको माघी पर्वको साबिक वडा स्तरीय
इनसाइड प्रोग्रामले तिनै सेट खाउन सफल।
ल सक्यो है त साथीहरू, अब अहिलेसम्म
मम्मी त उता
लाइभ हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। अब पनि
साबिक वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको अन्तिम फाइनल खेल यति बेला समापन भइसकेको छ।
विजेता टिमलाई हार्दिक
यो पाँचौँ सेट मध्ये
टिमलाई आगामी खेलहरू।
ल फाइनल्ली गाइज है, हामी चाहिँ यस माघे सङ्क्रान्ति मेलाको फर्स्ट भयो है त। ल ल केटाहरू टक्क लाएर फोटो हान्दैछन् है त। ल हेलो, ल ट्याक्क लाएर है।
अनुरोध गर्दछौँ, हाम्रो आग्रहलाई स्वीकार गरेर कृपया यो मञ्चमा उपस्थित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सो फाइनल्ली गाइज अहिले चाहिँ है पुरस्कार वितरण गर्ने कार्यक्रम भइरहेछ है त। ल दामी आएको छ नि, ठिक छ ठिक छ, ओके।
खै ताली खै त? ल बधाई छ उहाँहरूको यो सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। आयोजक समितिको तर्फबाट हामी हरेक कुराहरूको व्यवस्थापन गर्न नसके पनि आगामी दिनमा हामी यो गर्ने बाचा गर्दछौँ। यस वर्ष हामी समय अभावका कारण र विविध कारणवश हामीसँग आफ्नै व्यवस्था छ, आफ्नै व्यवस्था छ। त्यसैले हामीले थोरै व्यवस्था गर्न सकेका छैनौँ। हामीसँग आज हरेक वर्ष हामी मेडल नम्बर 6 का खेलाडी मित्रहरू, टिम क्याप्टेन रेशम खत्री लगायत जो कोही हुनुहुन्छ कृपया यो मञ्चमा यो पुरस्कार ग्रहण गरिदिनुका निमित्त हामी विनम्र अनुरोध गर्दछौँ। यति बेला हाम्रा पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ
ल है
र आगामी दिनहरूमा पनि अझै यस्तै प्रगति हुँदै जाओस्, हामी उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ आयोजक समितिको तर्फबाट।
उचालो उचालो
र अब भने हामी कति पनि ढिला नगरिकन थोरै सानो साङ्गीतिक माहौलमा रमाउनेछौँ। दर्शक महानुभावहरू, खेलाडी मित्रहरू, हाम्रा भाइ बहिनीहरू, धेरै समय लिने छैन, हामी थोरै समयमा नै।
रमाइलो भइरहेको छ है त। ल बाई बाई। ल गाइजहरू है, ट्याक्क लाएर घर फर्किँदै है त। ल कहाँ गयो हाम्रो बोका? ओहो केही देखियो छैन है अँधेरोमा। ओहो बन्डा हाडे जस्तै देखिरहेछ है। ल ट्याक्क लाएर बोका ढालामा हाल्दै है त। ल है, ल है अँधेरोमा है बोकेदारी। गाइजहरू है, ट्याक्क लाएर घर फर्किँदै है त। ल केटाहरू बाहिर रमाइलो गरिरहेछन् है। सो फाइनली गाइज है, अहिले चाहिँ म घर आइसकेको छु। यही नै थियो गाइज आजको भ्लग। तपाईँहरूलाई कस्तो लाग्यो है? मन परेमा एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि आगामी दिनहरूमा पनि है म यहाँहरूको लागि राम्रो राम्रो भ्लग ल्याउने कोसिस गर्नेछु।
ल अब अर्को भ्लगमा भेटौँला है त। ल बाई बाई।